साथीहरू, स्वागत छ मेरो काइँलीको संसार युट्युब च्यानलमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो बहिनी घर गएको छ। अनि म चाहिँ अब ऊ नहुँदा खाना नखुवाउँ भनेको थिएँ कि यो हाम्रो स्ट्रिट डगको बच्चाहरूलाई। अब बच्चाहरू मसिना छ, भोकै हुन्छ। सो म चाहिँ एकछिन अब त्यो एक दुईवटा त्यो नजिक नजिकको बच्चाहरूलाई चाहिँ खुवाउनु जाने भनेर म हिँड्दैछु कि। अनि यसो कन्टेन्ट पनि बनाऊँ होइन, अब भिडियो त छैन कहाँ उ गर्ने, अनि त्यही भएर चाहिँ मैले थोरै कति हुन्छ त्यो भिडियो चाहिँ म बनाउँदैछु है साथीहरू। अनि के के हुन्छ अब बाटोमा त्यो सानो बच्चाहरूलाई चाहिँ म खाना खुवाउनु जाँदैछु है त साथीहरू, त्यहाँ फेरि भेटौँला। ल साथीहरू, म चाहिँ यो दुई चारवटा सानसानो बच्चालाई मात्रै खुवाउनु हिँडेको क्या। अब म गएको है साथीहरू तलतिर। अब के के हुन्छ, यो भर्याङ चढ्नु हुँदैन भन्छ, यो मायाले चाहिँ केही पनि नथाम्दो रहेछ कि। माया लागेपछि अब जसुकै दुख होस् कि जेसुकै होस्, के गर्ने होला है, यो मन शान्तिले बस्नै सक्दैन खुवाउँदिनँ भन्दा है त साथीहरू। म हिँडेको है त। हेर्नु न कस्तो माया लाग्दैछ है यहाँ। यो आमा हो अनि यसको छोरी, फेरि छोरी जन्माएको, हेर्नु कस्तो माया लाग्दो। हेर्नु त साथीहरू, यो आमा हो अनि यो छोरी हो। यो सानो छोरीले हामीले लिएर दिएन भने कसले खाने बिचरा। यहाँ त बिस्कुट मात्रै दिन्छ दिनेले पनि। अनि एउटा उपर खाँदैछ, एउटा खाएर उता गइसक्यो। त्यो आमा चाहिँ हो क्या बिचरा, के गर्ने यस्तै छ। त्यही भएर म बहिनी नहुँदा नखुवाउनु पऱ्यो भनेको फेरि आइहाल्यो कि खुवाउनु, माया लागेर बस्नै सकेन, शान्ति भएन क्या मलाई। त्यही भएर है साथीहरू, अब खुवाएर म घर फर्किँदैछु। साथीहरू, सधैँ मेरो बहिनी आउँछ नि त खुवाउनु, म पछि पछि मात्रै हिँड्छु। आज म आएको भएर डरले लुकिरहेको थिएन, अहिले चाहिँ खाना खाँदैछ हेर्नु नि। साथीहरू, म त एकछिन यहाँसम्म मात्रै खाना खुवाउनु आएको कि, अब फर्केको, बहिनी छैन, मन मानेन के, नखुवाउँ भने पनि कस्तो गाह्रो लाग्यो नि त। अब गएर कफी बनाएर खान्छु। अनि त्यहाँदेखि अब यस्तै हो यहाँनिर। मलाई चाहिँ यसो मन सन्तोक नलागेर बहिनी र म चाहिँ सल्लाह गरेको थिएँ, नजानु दिदी तपाईँ एक्लै हुँदा भन्दै थियो। अब मन मान्दैन, त्यो सानसानो बच्चाहरू भोकै हुन्छ नि त साथीहरू। त्यही भएर है म त यही भन्छु, तपाईँहरू पनि तपाईँहरूको नजिकको यसो छ भने त्यो के भन्छ स्ट्रिट डगहरूलाई नखेदाउनु, नपिट्नु है, दिनु। एक मुठी आफ्नो जुठो भात भए पनि भेला गरेर दिँदा के हुन्छ, त्यसलाई कुट्ने पिट्ने गर्छ, कति यस्तो केसहरू आइरहन्छ। हामी त गर्न केही सक्दैनौँ, न कोहीबाट पैसा लिएको हो, हामी आफ्नो छाक काटेर मुठी घाँस काटेर दिइरहेको छौँ। अनि तपाईँहरू पनि दिने गर्नु होला थोरै थोरै। अब सबैजनाले दिनु सक्छ भन्ने छैन, तैपनि यिनीहरू भनेको त हाम्रो जुठो भात अलिकति उब्रेको खुवाउँदा पनि हुन्छ। साथीहरू, म त त्यही सल्लाह दिन्छु होइन, तपाईँहरू पनि त्यही गर्नु होला। म पनि मनै मानेन बानी भएपछि अनि बस्नै सकिनँ। अनि त्यही भएर फेरि बहिनी नहुँदा मेरो त उकाली ओह्राली नचढ्नु भनेको छ खुट्टाले, त्यही पनि म त आएको नि साथीहरू। यस्तै छ, कन्टेन्ट पनि बन्छ अलिकति भनेर आएको। ल त साथीहरू, अब म घरतिर फर्किँदैछु। ल त्यो जम्मा पाँचवटालाई खुवाउनु आएको क्या, त्यो मसिनो बच्चाहरू छ त्यही भएर क्या। साथीहरू, यसरी भए पनि कस्तो रोपेर कति राम्रो बनाएको छ। हाम्रो त यही आफ्नो छैन, अनि घरवालाले नै यसरी रोप्नै दिँदैन क्या। मलाई चाहिँ होइन साथीहरू, यस्तो आफ्नो छ नि, अब यहाँनिर अहिले त, पहिला त अब मैले चारजना बच्चालाई हुर्काउँदा बढाउँदा केही पनि गर्न सकेन, पढाएँ। अब ठाउँमा गएको छन् है, ठाउँमा गएको छन् भन्नाले अब धेरै कमाएर थुप्रो भन्नाले उनीहरूको जीविकोपार्जन गर्नलाई भइरहेको छ। तर अब मैले केही पनि गर्न सकिनँ, घर सर बनाउन सकिनँ। अहिले त यो हालसालमा त बनायो भने सक्छ। अब बच्चाहरू चारैजना बाहिर छन्, अब अलिअलि उताको थुप्रो कमाएर होइन, डलर कमाएर रुपिसमा गर्दा किन्न सक्छन् घर, तर हाम्रो चाहिँ फिक्स छैन क्या। अब म पनि मेरो भिजा लागिसक्यो, जान्छु। मेरो चारैजना बच्चाहरू, दुईजनाको उतैको हो बासिन्दा, एउटा युएसको बासिन्दा, एउटा न्युजिल्यान्डको बासिन्दा। अब दुईजनाहरू पढ्दै गरेको, त्यो दुईजनाले चाहिँ अब फेरि उनीहरू पनि त्यहाँ पिआरको लागि बसिरहेको छ नि त। अब पिआर भएन भने चाहिँ अब उनीहरू अब एक वर्ष, अब अझै 2 वर्ष स्ट्रगल गरेर पिआर भएन भने अब नेपाल आउने, घर सर बनाउने, अब बस्ने, त्यस्तै कुराहरू गरिरहेका छन्, सानो सानो बिजनेसहरू गरेर। अहिलेको लागि चाहिँ हामीले कि त्यति खर्च गरेको छैन के, त्यही भएर हो। आफ्नो घर छैन अनि अरूकोमा त्यसो गर्नै दिँदैन, कस्तो नराम्रो लाग्छ क्या। म त हराभरा बनाएर बस्नु मन लाग्छ नि त। हामी चाहिँ जहिले बेलुका बेलुका नै हुन्छ नि त, खाना खुवाएर फर्केर आउनेलाई। त्यहाँनिर हेर्नु नि, घाम डुब्न लागेको छ। अनि त्यो फुल चाहिँ हेर्नु कस्तो मजाले झारेर पालेको है। अनि बाँसघारीहरू छ, राम्रो छ है। अब त्यहाँ खाना खुवाउँदै आउँदाखेरि चाहिँ यी यस्तो यस्तो तोरीबारी पनि छ नि त। मैले त्यत्तिकै सुक्खा मात्रै किन गर्ने बाटोमा भनेर यो पनि खिचिदिएको, भिडियो बनाइदिएको साथीहरू, अलिकति हराभरा देखोस् भनेर। लु हेर्नु साथीहरू, यत्रो यत्रो बिल्डिङ यहाँनिर बाँझो जग्गा थियो, अहिले यस्तो बनायो, त्यत्रो ठुलो बिल्डिङ बनायो है। यी हामी के बहिनी र म यो उकालो उ त्यो सब उकालो चढ्दै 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 जान्छौँ, माथि डाँडामा पुगेर खुवाउँछौँ नि त। आज अब म मात्रै छु, जान पनि सक्दिनँ। त्यतातिरको बच्चाहरू त कति भोकायो होला। अब त्यही भएर म चाहिँ यत्तिकै यता यता यो बारीहरूमा हरियो देखेँ नि त, खिच्दै खिच्दै हिँडेको घरतिर। अब त्यही यही माथिल्लोपट्टि हो घर चाहिँ। आफ्नो हेर्नु त, त्यो उड्दै गएको हेर्नु त, सेतो बर्ड। लु हेर्नुहोस्, यहाँ अब यसो आउँदा आउँदै कन्टेन्ट भेला पार्दै पार्दै म माथि पसेँ। अनि यी यत्रो यो हरियै हरियो देखाएको कि तपाईँहरूलाई। ल हेर्नु, उता पनि त्यहाँतिर पनि छ। यस्तो छ यहाँनिर, गजब छ सबै। करेस बारिस भएपछि अर्ग्यानिक खानु पाइन्छ नि है, यसरी राम्रो लाग्ने है। यस्तो देख्दाखेरि मलाई चाहिँ हराभरा हुन्छ नि त। अनि यस्तो देख्यो भने म इग्नोर चाहिँ गर्दै गर्दिनँ कि साथीहरू, यसरी खिचिहाल्छु। यो कस्तो राम्रो देखेको है यो जिन्दगी नै। साथीहरू, अब म चाहिँ घर फर्केको। यो अलिकति माथिपट्टि चाहिँ मेरो होइन बस्ने छ फ्ल्याट, मेरो अपार्टमेन्ट चाहिँ त्यो माथि छ है। मलाई चाहिँ यो हराभरा एकछिन हावा खानुलाई र त्यो बहिनी छैन एक्लै, अनि त्यो डगीहरूलाई खानु खुवाउनुलाई आएको थिएँ। अनि त्यति बेला अलिकति भिडियो पनि बनाएर एउटा कन्टेन्ट पनि, युट्युबर भएपछि यस्तै भन्नु हुँदो रहेछ क्या, सानोतिनो कुरादेखि कन्टेन्ट बनाउनु मन लागेको हुन्छ। यसो मैले चाहिँ अब त्यहाँ खाना खुवाउन आउँदाखेरि कन्टेन्ट पनि बनाएको। अनि अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला र लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नु होला भन्दै अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि बाई।